गैर आवासीय नेपाली संघ अमेरिका क्षेत्रका आरसी रिजनल कोअर्डिनेटर आदरणीय दाई राजन त्रिपाठी आउनुभएको छ। आदरणीय दाई राजन त्रिपाठीज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य आदरणीय पुरुषोत्तम बोहराज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकाका उपाध्यक्ष तथा 17, 19, 19, 21 का आदरणीय अध्यक्ष श्री डिलु पराजुली दाईलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लोकल अर्गनाइजेसन एनका लेक्सिङटनका अध्यक्ष श्री थिरलाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी लोकल अर्गनाइजेसन नासका अध्यक्ष तथा गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत केन्टकी राज्यका जोइन्ट सेक्रेटरी श्री राजन भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय कलाकार संघ केन्टकी च्याप्टरका आदरणीय अध्यक्ष श्री अर्जुन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्टकी राज्यको सल्लाहकारज्यूहरू, आदरणीय व्यक्तित्वहरू गोपाल कँडेलज्यू, आदरणीय व्यक्तित्व शशिचन्द्र अधिकारीज्यू, आदरणीय व्यक्तित्व मोहनी डुम्रेज्यू, बाबुराम अधिकारीज्यू, कृपया स्टेजमा आइदिनु होला। सम्पूर्ण बाबुराम अधिकारीज्यू, राम खनालज्यू, हेमन्त भेटवालज्यू, डाक्टर गुरुबहादुर थापाज्यू, प्रकाश शर्माज्यू, एकनारायण सुवेदीज्यू, चूडामणि अवस्थीज्यू र मोती आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ड्यासमा आमन्त्रण गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय कलाकार संघ केन्टकी च्याप्टरका सल्लाहकारज्यूहरू कञ्चन कार्की, भानु ज्ञवाली, साम्बा लामिछाने, परशु आचार्य, नवीन तिवारी, बिन्ती अधिकारी जो हाम्रो च्याप्टरको बोर्ड अफ डिरेक्टर पनि हुनुहुन्छ, मोहिनी डुम्रे हाम्रो सल्लाहकार जो हुनुहुन्छ, उहाँहरूलाई पनि ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो महिला कोअर्डिनेटर रेखा जोशीज्यूलाई अतिथिहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी नेपालीहरू संसारका विभिन्न कुनामा छरिएर रहेका छौँ। यसरी छरिएर रहेका नेपालीहरूलाई एकीकृत रूपमा एउटा जालोभित्र र एउटै जालो
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक एनआरएनए एनसीसी युएसए केन्टकी च्याप्टरका सेक्रेटरी अर्जुनजी, सम्मान तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका अन्तर्गतको रिजनल चेयर, अमेरिका क्षेत्रका रिजनल चेयर, त्यसै गरी अतिथि, विशेष अतिथिहरू एनआरएनए आइसिसीका सदस्यज्यू, एनआरएनए एनसिसी युएसएका उपाध्यक्षज्यू, हाम्रा सह आयोजक संस्थाका अध्यक्षज्यूहरू, मञ्चमा आसीन सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्था सम्बद्ध सम्पूर्ण साथीहरू, अन्य विभिन्न क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरू, यहाँ हामीलाई यो कार्यक्रममा सहयोग गर्न, हाम्रो कार्यक्रम सफल गराउन आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सबैलाई म एनआरएनए एनसिसी युएसए केन्टकी च्याप्टरको तर्फबाट र सम्पूर्ण यो आयोजक संस्थाहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो कार्य समिति बनिसकेपछि यो एनआरएनए अभियान सबैका बिचमा लानुपर्छ भन्ने मान्यताका साथ सबै संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ विद्यार्थीहरूलाई पनि र सामाजिक अभियन्ताहरूलाई पनि विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई पनि सम्मान गर्नुपर्छ। सबैको आगामी दिनहरू सुखद होस्, राम्रो होस् भनेर हामीले कामना गर्नुपर्छ भन्ने आशयका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र कार्यक्रम गर्ने सन्दर्भमा पनि हामीले सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने क्रममा केही त्रुटिहरू पनि भयो होला। ती कुराहरू आगामी दिनमा सुधार हुँदै जानेछन् र हामीले त्यो बारेमा पनि हामी छलफल गर्ने नै छौँ। र समग्रतामा हामीले जुन खालको एउटा कार्यक्रम गर्न लागिरहेका छौँ, यो कार्यक्रम हामी सबैको कार्यक्रम हो भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि हामी यो कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रमका मैले अब सबै साथीहरूलाई, यो उपस्थित हुनुभएका साथीहरू र यो कार्यक्रम हेरिरहनुभएका सबै साथीहरूलाई पनि आगामी दिनमा हुने हाम्रा यस्ता कार्यक्रमहरू विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने कुरा, सामाजिक अभियन्ताहरू र अन्य क्षेत्रमा क्रियाशील साथीहरूलाई पनि जुन एउटा प्रोत्साहित गर्ने कुरा, यी कुराहरूमा सबैले आगामी दिनमा साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै पुनः यो कार्यक्रममा सबैलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रमको अन्त्यसम्ममा बसेर हामीले हाम्रो कार्यक्रममा सहभागिता जनाइदिएर यो कार्यक्रम सफल गराउनका लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ सबैलाई म फेरि पनि धन्यवाद दिँदै म आफ्नो अध्यक्षता ग्रहण गर्छु। धन्यवाद।
मलाई लाग्छ यो कार्यक्रम एनआरएनले यो पहिलोपटक यो कार्यक्रम गर्दैछ। त्योभन्दा अगाडि पनि यहाँ एनआरएन च्याप्टर हुनुहुन्थ्यो, उहाँले पनि यस्तै प्रोग्राम गर्नुभएको, तर योभन्दा विभिन्न भिन्न खालको प्रोग्राम थियो। त्यो बेला एकचोटि हाम्रो चाहिँ घटना पनि घटेको थियो। त्यो बेला चाहिँ हाम्रो च्याप्टर अध्यक्ष, त्यो बेलाका च्याप्टर अध्यक्ष र अहिलेका केन्द्रीय उपाध्यक्ष श्री दिलुप राजुलीले एकदमै ठुलो सहयोग गर्नुभएको थियो। त्यसको लागि ठुलो सहयोग गर्ने अरू साथीहरू पनि हुनुहुन्थ्यो। हो, एनआरएनले गर्ने भनेको चाहिँ वास्तवमा हो, नेपालीहरूलाई परेको दुःखको अवस्थामा र सुखको अवस्थामा, दुःखको अवस्था मात्रै होइन, आज यो सुखको अवस्थामा खुसीको क्षणमा पनि यस्तै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। किनभने आज हामी कार्यक्रम गर्दैछौँ यहाँ लेक्सिङटनबाट, यो सानो सहरबाट, अमेरिकाको यो सानो सहरबाट हाम्रा बाबुहरू भाइ।
वास्तवमा आज हामी यहाँ छौँ, जुन नेपाली समुदाय, हामी धेरै लामो इतिहास छैन हाम्रो, हामी इतिहास रच्ने क्रममा छौँ। इतिहास रच्ने क्रममा हामीले केही राम्रा कामहरू गरिरहेका छौँ र त्यही राम्रा कामहरू स्वरूप आज एउटा राम्रो काम भइरहेको छ। आज हामीले अग्रज व्यक्तित्वहरू जो हाम्रा समुदायलाई केही गहन भूमिका खेलेर हामीलाई केही सिकाउनु भएको छ, हाम्रा साना भाइ बहिनीहरू जुन हाम्रा अघिल्लो पिँढी हुनुहुन्छ र जसले अघिल्लो दिनमा हाम्रो नाक सगरमाथा जस्तै उच्च राख्न सफल गर्नुहुनेछ, त्यस्ता व्यक्तित्वहरूलाई प्रोत्साहन र सम्मान स्वरूप एनआरएन केन्टकी च्याप्टरले आयोजना गरेको यस कार्यक्रममा हामी पनि सहआयोजकको रूपमा भूमिका निर्वाह गर्न पाउनु अहोभाग्य ठानेको छु। उद्देश्य केलिनु उडी छुन्रु चन्द्र एक, अर्थ्याउँथे देवकोटा र दिन्थे विवेक। रच्नु छ इतिहास यो धरतीमा गर्विलो, बाल्नु छ ज्योति जगको भई तेजिलो। लम्क्याउनु पाइला शिखरका पथमा, रहोस् कर्तव्यबोध सधैँ त्यो माथमा। जितेर बित्न बाधाहरू सजाउनु सपना, बनेर कर्तव्यनिष्ठ साकार पार्नु भावना। खुल्ला आकाश तिम्रो उड पङ्ख खोली, थाती नराखी फत्ते गर्नु काम आजै नभन्नु है भोलि। गन्तव्य चुम्ने पथमा अनेक विघ्न आउँछ, जीवन के हो तब पो मनले बुझ्न पाउँछ। जङ्गाल साँघु बल्छेडा पार गर्नु छ कति कति, चुम्दै सफलता रसपान गर्दै बढ्नु छ उति उति। बिर्सनु हुन्न टेकेको धरती आकाशै चुमे पनि, आत्तिनु हुन्न रत्ती समाएको एक पोयो छिने पनि।
सदा झैँ यहाँ भागेर आएको छु। आज पनि म सदा झैँ यहाँ भागेर आएको छु। नेपालमा नेताले जस्तै सुटुक्कै वाल नाघेर आएको छु। चोरेर आएको छु समय, मेरो बालबच्चाहरूलाई जो दिएको थिएँ। तोडेर आएको छु बाचा, मेरी अर्धाङ्गिनीलाई यसपालि त कसम हो भनेर भनेको थिएँ। तर म त समाजमा समाजसेवा गर्न भनेर हिँडेको मान्छे, त्यस्ता जाबो कसम त कार्यकाल पछि कति खाएको थिएँ, कति खाएको थिएँ। घटनाहरू घट्छन् अनि देखिन्छन् फेसबुकमा, घटनाहरू घट्छन् अनि देखिन्छन् फेसबुकमा। सुनाउँछु श्रीमतीलाई, हेर दिनुपर्छ साथ यो दुःखमा। कुरालाई मोड्न खोज्छिन्, कुरालाई मोड्न खोज्छिन्, मलाई अर्कै कुरा सोध्छिन्। अब यो हप्ता चाहिँ कतातिरको यात्रा हो भन्दै चसक्क हुने गरी खोज्छिन्। अस्वीकार्यताको बोलीमा स्वीकार्यताको भाव पाएर म मनमा नै खुसी हुन्छु। एक दुई दिन बितेपछि बिस्तारै यो हप्ता पनि म फलानु ठाउँ जान्छु है भनेर सोध्छु। थाहै छ उनलाई मेरो हट, थाहै छ उनलाई मेरो हट, अनुमति नदिए पनि गइहाल्छ। उत्तरमा एउटै मात्र शब्द निकाल्छिन्, भइहाल्छ। हरेक पटक यसै गरी कहिले घुर्क्याएर, कहिले थर्क्याएर, कहिले सम्झाएर भए पनि उनले दाइजोमा दिएका अमूल्य समय लिएर आएको छु। प्रत्येक मेरा खुसीहरूलाई उनले आफ्नो खुसी सम्झेकी छिन्। त्यसैले त मैले आफूलाई सामाजिक अभियन्ता हुँ भन्न पाएको छु। मैले मेरो कामको समय काटेर, मैले मेरो कामको समय काटेर समाजसेवा गर्ने हैसियत त कहाँ, मेरो परिवारको नै खुसी तोडेर फेरि पनि यहाँ उपस्थित भएको छु। उनकै सहयोगको कारणले नै अरूलाई अलिकति भए पनि सहयोग गर्ने माध्यम भएको छु। अनि उनी नै साध्य हुन्, म त कर्ता मात्र भएको छु। त्यसैले आज म सम्पूर्ण अभियन्ता र समाजसेवीहरूका श्रीमतीहरूलाई मन, वचन र कर्मले सम्मान गर्नुपर्छ भनेर निवेदन हाल्न आएको छु।
नेपाली हो एकजुट भएको एनआरएन यो संस्थालाई बनाएको लालु पाते नुग्यो भुइँतिर, किलौ माया मैतिर, किलौ दुईतिर, हेर नलाउ दुईतिर। एकजुट भएको एनआरएन यो संस्थालाई बनाएको लालु पाते नुग्यो भुइँतिर, किलौ माया स्वदेशमा, किलौ विदेशमा, हेर नलाउ दुईतिर। ए किलौ माया स्वदेशमा, किलौ विदेशमा, हेर नलाउ दुईतिर।
हाम्रो प्रिय गायक विष्णु डुम्रेजीको सुरिलो स्वरपछि यो धोत्रे स्वरको पालो आयो। सबैलाई बोर हुन पनि सक्छ, म सकेसम्म छोटो गरी अगाडि लाने प्रयास गर्नेछु। आदरणीय यस कार्यक्रमका सम्मानित अध्यक्ष, मञ्चमा आसीन सम्मानित श्रद्धेय प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म अब भूमिका नबाँधिकन यो पुरस्कार सम्मानको कार्यक्रमको सन्दर्भलाई जोड्दैछु। यो कार्यक्रम एनआरएनए केन्टकी च्याप्टरको संयोजनमा अन्य तीनवटा हाम्रा साझा संस्थाहरू, हाम्रो लेक्सिङटनको एङ्का, लुविलको नाक्स र हाम्रो कलाकारहरूको एउटा पवित्र संस्था इनास, यी सबैको सहयोगमा एनआरएनए केन्टकी च्याप्टरले आयोजना गर्दैछ। यो कसको अग्रसरता भन्ने कुरा यो तपसिलको कुरा हो। यो लोकल संस्थाहरूले यस्ता कार्यक्रमहरू मजबुत तरिकाले गर्दै जानुपर्छ, सबैले सबैसँग मिलेर। हाम्रो आदरणीय एङ्का अध्यक्ष थिरलाल सरलाई सुरुमा मैले विशेष गरी अनुरोध पनि गरेको थिएँ। त्यसपछि अरू संस्थाहरूले पनि ल गर्नुहोस्, हामी सरसहयोग गर्छौँ भन्ने तरिकाले हाम्रो आदरणीय इनास, विशेष गरी हाम्रो अर्जुन थापा सर, उहाँले यति नदेखिने भूमिकामा रहेर यति धेरै सहयोग गर्नुभएको छ कार्यक्रमको लागि, त्यो हामीले भनेर साध्य छैन। र एङ्काका आदरणीय श्रद्धेय सचिव विनोदजी लगायत सम्पूर्ण साथीहरू र नासको हाम्रो राजनजी लगायत बद्रीजी लगायत सम्पूर्ण साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आयुष पोखरेल, आस्था भट्ट, 18मा हेनरी स्कुलबाट ग्रेजुएट हुनुभएको आस्था भट्ट।
ओके, हाई, मेरो नाम आस्था हो। म अहिले युनिभर्सिटी अफ केन्टकीमा कम्प्युटर साइन्स पढिरहेको। Thank you.
म नि युकेमा कम्प्युटर साइन्स पढ्दैछु। अहिले मेरो थर्ड इयर सुरु भयो। त्यही।
म युकेमा फाइनेन्स र बिजनेस एनालिटिक्स पढिरहेको छु।
धन्यवाद। फाइनान्स र बिजनेस। कहाँ के पढ्नुहुन्छ बाबुले?
म नर्थ वेस्टर्न युनिभर्सिटीमा इकोनोमिक्स र बिजनेस एनालिटिक्स पढ्दैछु।
उहाँ चाहिँ सिकागोमा पढ्दै हुनुहुन्छ। यसै गरी सफल डुम्रे कहाँ के पढ्दै हुनुहुन्छ, पिताजीलाई भनिदिनुको लागि म अनुरोध गर्दछु।
नमस्ते। ऊ चाहिँ नर्थ वेस्टर्न युनिभर्सिटीमा अहिले ब्याचलर र मास्टर एकैचोटि सक्दैछ यो नेक्स्ट इयर चाहिँ। ऊ इन्डस्ट्रियल इन्जिनियरिङ र कम्प्युटर साइन्समा दुइटै सक्दैछ उसले नेक्स्ट इयर।
धन्यवाद। मनिषा कँडेल, पिताजी हुनुहुन्छ मनिषा कँडेलको, हाम्रो आदरणीय सल्लाहकार गोपाल कँडेल। उहाँलाई छोरीको सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद। मेरो छोरी मनिषा कँडेल, ऊ अहिले युकेमा स्टाफ नर्सिङ गर्दैछन्। Thank you.
धन्यवाद सर। यसै गरी उषा अधिकारी, उषा अधिकारी आउनुभएको छैन। हाम्रो उषा अधिकारीको अभिभावक माधव उषा अधिकारी आउनुभएको छ। को अभिभावक। यसपछि सन्देश लामिछाने। सन्देश बाबु के पढ्दै हुनुहुन्छ?
म अहिले बरिया कलेजमा कम्प्युटर साइन्स र म्याथ डबल मेजर।
धन्यवाद। हाम्रो केन्टकी च्याप्टरका आदरणीय कोषाध्यक्ष राज लामिछानेका सुपुत्र हुनुहुन्छ। यसै गरी शिवक आचार्य, शिवक आचार्यज्यूको अभिभावकहरू आउनुभएको छैन, पछि हामी उपलब्ध गराउनेछौँ। मनिषा दाहाल, मनिषा दाहाल हाम्रो केन्टकी च्याप्टरका आदरणीय सदस्य तथा नाक्स लुभिलको उपाध्यक्ष बद्री दाहालज्यूकी सुपुत्री हुनुहुन्छ मनिषा दाहाल। उहाँले इस्टर्न हाई स्कुल लुभिलबाट 2018मा ग्रेजुएट हुनुभएको। नानी के पढ्दै हुनुहुन्छ जानकारी गराउनु।
म अहिले युनिभर्सिटी अफ लुइभिलमा प्रिमेड गर्दैछु।
धन्यवाद। यसपछि 2019 को लागि आशुतोष भट्ट, आशुतोष भट्ट आउनुभएको देखेर उहाँको अभिभावक हाम्रो समितिकै सदस्य दिवाकर भट्टको सुपुत्र हुनुहुन्छ, पछि हामी उपलब्ध गराउनेछौँ। सौगात बोहरा, सौगात बोहराको पनि आज काम विशेष आउनुभएको छैन। उहाँको पिताजी आदरणीय पुरुषोत्तम बोहरा सरलाई म छोराको पढाइको बारेमा जानकारी गराउन अनुरोध गर्दछु।
धन्यवाद डम्बर सर। सौगात चाहिँ अहिले युकेमा थर्ड इयर पढ्दैछ न्युरो साइन्समा। ऊ चाहिँ आज उसको काम छ यो वाइल्ड हेल्थ क्रोगर फिल्डमा चाहिँ नि कोरोनाको स्याम्पल लिने जब गरिरहेको छ अहिले पार्ट टाइम, त्यही भएर ऊ आउन सकेन। उसको तर्फबाट मैले क्षमा मागेँ। हस्, धन्यवाद।
उसको पुरस्कार लिइदिनुको लागि अनुरोध गर्दछौँ। रेबिका खतिवडा, रेबिका खतिवडा।
म रेबिका खतिवडा, म चाहिँ अहिले इकेयुमा नर्सिङ गरिरहेको छु।
धन्यवाद। इकेयुमा नर्सिङ गर्दै हुनुहुन्छ नानीले। त्यस्तै आयुष खनाल, आयुष खनाल को पिताजी हुनुहुन्छ। अनुरोध गर्छु सरलाई।
छोरो आयुष खनाल अहिले युके कलेजमा लास्ट इयर हो उसको, कम्प्युटर साइन्समा। Thank you.
धन्यवाद। यसै गरी कृष्णा कार्की, हाम्रो आदरणीय कञ्चन कृष्णा कार्की, कञ्चन कार्कीज्यूको सुपुत्री हुनुहुन्छ। अभिभावकहरू कोही आउनुभएको छ भने लिइदिनु होला, हामीले यहाँ देखेनौँ। अब यसपछि 2020 को तिर म जाँदैछु। 20कोमा चाहिँ सबिन भट्टराई, सबिन भट्टराई को एकदमै हाम्रो युवा पुस्ताका बडा लोकप्रिय बाबु हुनुहुन्छ, एकदमै सबैजना ज्ञानी, ज्ञानी मध्येको पनि ज्ञानी। सबिन भट्टराई के पढ्दै हुनुहुन्छ?
नमस्कार सबैलाई। म चाहिँ सबिन, म अहिले युनिभर्सिटी केन्टकीमा फाइनेन्स, अकाउन्टिङ र डेटा एनालिटिक्स पढिरहेको छु। अहिले दोस्रो वर्षमा जाँदैछु। सबैलाई आज चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रम भएकोमा।
धन्यवाद, धन्यवाद सबिन बाबु। यसै गरी सुमिन कर्ण 2020मै उहाँहरू सबैजना हेनरी क्ले हाई स्कुलबाटै ग्रेजुएट हुनुभएको हो, सुमिन कर्ण। त्यसै गरी एन्जेल भूषाललाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुमिन बाबु के पढ्दै हुनुहुन्छ या जानकारी गराइदिनको म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुमिन प्रतीक कर्ण अनि म अहिले सेकेन्ड इयर युकेमा बायोलोजी मेजर हो। धन्यवाद।
आफ्नो पढाइको बारेमा जानकारीको लागि अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ एन्जल भूषाल हो र म पनि सुमिन कर्ण जस्तै अहिले युनिभर्सिटी अफ केन्टकीमा सेकेन्ड इयर र बायोलोजी मेजर।
सलिना तिवारी, यो 2020मै हेनरी क्ले हाई स्कुलबाट ग्रेजुएट हुनुभएको हाम्रो आदरणीय नवीन तिवारी, सरस्वती तिवारीकी सुपुत्री हुनुहुन्छ। साह्रै राम्रो नृत्य पनि गर्नुहुन्छ, एकदम ज्ञानी छोरी। के पढ्दै हुनुहुन्छ या भन्दै हुनुहुन्छ नानीले?
म EKU second year nursing.
Ranjita Dhakal, Salina भनेपछि रन्जिताको नाम पनि सँगै सँगै जोडेर आउँछ, साह्रै मिलेर यो नृत्य गर्ने उहाँहरूको टिम छ। सलिना रन्जिता नानीलाई पनि आफ्नो पढाइको जानकारीको लागि म अनुरोध गर्दछु।
म पनि इकेयुमा नर्सिङ पढ्दैछु।
प्रतिभा काफ्ले, प्रतिभा काफ्ले आउनुभएको छैन। हाम्रो च्याप्टरकै सदस्य रमन काफ्लेज्यू कि सुपुत्री हुनुहुन्छ। म्याडम आउनुभएको छ कि अभिभावक आउनुभएको छ भने कृपया आइदिनुको लागि अनुरोध गर्दछु। यहाँ हामीले देखेनौँ। रुमानी ढुङ्गाना, रुमानीको घरबाट कोही आउनुभएको छ भने कृपया आइदिनुको लागि अनुरोध गर्दछौँ। सार्थक लोहनी, सार्थक लोहनी बाबुलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, मेरो नाम सार्थक, म चाहिँ भ्यान्डरबिल्ट युनिभर्सिटीमा एचओडी भन्ने विषय पढ्दैछु।
धन्यवाद सार्थक बाबुलाई। सार्थकलाई हामी सम्मान प्रदान गर्दैछौँ। समीर ढकाल, समीर ढकाललाई म अनुरोध गर्न चाहन्छु। हाम्रो एन्काका उपाध्यक्ष शरद ढकाल ज्यूका सुपुत्र हुनुहुन्छ।
म बिसिटिसीमा एचभिएसी पढ्दैछु।
धन्यवाद समीर बाबुलाई। यसपछि कृष्णांश भट्टराई लुबिलबाट हुनुहुन्छ, इस्टर्न हाई स्कुलबाट। कोही प्रतिनिधि आउनुभएको छ, घरबाट आउनुभएको छ, कृपया लिइदिनुको लागि बद्री सरलाई नै हामी यो दिएर पठाउँदैछौँ। हाम्रो आदरणीय बद्री सरलाई कृष्णांश भट्टराईको सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी प्रजिना भण्डारी, प्रजिना भण्डारीको अभिभावक हाम्रो प्रदीप भण्डारीज्यूको सुपुत्री हुनुहुन्छ। प्रजिनाको कोही हुनुहुन्छ भने कृपया आइदिनुको लागि अनुरोध गर्दछु। यहाँ अहिले हामीले देखेनौँ। यसपछि 2021को क्रम रहेको छ। 21मा अनन्या भट्ट, अनन्या भट्ट हाम्रो दिवाकर भट्टज्यूकै सुपुत्री हुनुहुन्छ। उहाँ आउनुभएको छैन अहिले। आर्यन जोशी, आर्यन जोशी पनि मैले यहाँ देखेको छैन अहिले। आर्या पौडेल, उहाँ पनि हामीले देखेको छैनौँ अहिले। विशेष पौडेल, विशेष पौडेल 2021मा हेनरी क्ले हाई स्कुलबाटै ग्रेजुएट हुनुभएको हो।
नमस्ते, म चाहिँ अहिले युनिभर्सिटी अफ केन्टकीमा मेकानिकल इन्जिनियरिङ पढ्दैछु। Thank you.
धन्यवाद। उहाँ चाहिँ संयोगवश मेरो र मेरो श्रीमती विमलाको सुपुत्र पर्नु भएको छ। त्यसपछि सुपुत्रै बढ्नु होला भविष्य भन्ने आशा पनि छ। यसपछि विश्वास भट्ट, विश्वास भट्ट बाबुलाई म यहाँ हार्दिक आमन्त्रण गर्दछु। हाम्रो आदरणीय जानकी भट्ट र हाम्रो मदन राज भट्ट सरको सुपुत्र हुनुहुन्छ। विश्वास बाबुलाई के पढ्दै हुनुहुन्छ? म
नमस्ते सबैजनालाई। म अहिले युनिभर्सिटी अफ केन्टकीमा कम्प्युटर साइन्स पढ्दैछु।
धन्यवाद विश्व बाबु, कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ। यसै गरी कृति पराजुली, कृति पराजुली नानीलाई म आमन्त्रण गर्दछु। हाम्रो एनआरएनए केन्टकी च्याप्टरका पूर्व सम्मानित अध्यक्ष, अहिले एनआरएनए एनसिसीका सम्मानित उपाध्यक्ष दिलु पराजुली र आदरणीय वीरता पराजुलीकी सुपुत्री हुनुहुन्छ। नानी के पढ्दै हुनुहुन्छ?
नमस्ते, मेरो नाम कीर्ति हो अनि अहिले युकेमा ह्युमन हेल्थ साइन्सेस पढिरहेको छु।
धन्यवाद कृति नानी, धेरै धेरै बधाई। यसपछि मलिना रिजाल, मलिना रिजाल हाम्रो आदरणीय, हाम्रो अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ जयप्रकाश रिजाल, जो नेपालको सञ्चार क्षेत्रमा एकदमै अग्रज सम्मानित व्यक्तित्व जयप्रकाश रिजाल तथा आदरणीय मन्जु रिजालज्यूकी सुपुत्री हुनुहुन्छ। अत्यन्तै ज्ञानी असल नानी। नानी कहाँ के पढ्दै?
पढ्दैछु। धन्यवाद।
धन्यवाद मेरो प्यारी नानी मलिना रिजाललाई। निशान बुढाथोकी, निशान बुढाथोकी।
मेरो नाम निशान बुढाथोकी हो। म अहिले युनिभर्सिटी अफ केन्टकीमा फ्रेसम्यान इयरमा कम्प्युटर साइन्स पढिरहेको छु। धन्यवाद।
धन्यवाद निशान बुढाथोकीलाई। हाम्रो आदर। यसपछि प्रनिशा अधिकारी, प्रनिशा अधिकारीको आदरणीय अभिभावक शर्मिला अधिकारी कार्की हुनुहुन्छ।
नानीले युके कलेजमै पिए गर्दैछ।
रक्षा उप्रेती, रक्षा उप्रेतीको आदरणीय अभिभावक अथवा रक्षा उप्रेती पाल्नु भएको छ भने कृपया आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शशाङ्क लामिछाने, शशाङ्क लामिछाने हाम्रो आदरणीय श्यामप्रसाद लामिछाने, हाम्रो एनआरएनए केन्टकी च्याप्टरका पूर्व सचिव।
नमस्ते, मेरो नाम शशाङ्क लामिछाने हो। म युकेमा केमिस्ट्री पढ्दैछु।
धन्यवाद शशाङ्क बाबु। रश्मि सुवेदी, रश्मि सुवेदी, रश्मि नानी आउनुभएको छ। अभिभावक कृपया आउनुभएको छ भने अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। रश्मि सुवेदी। निर्मला जोशी, निर्मला जोशी हाम्रो आदरणीय जनक जोशीज्यूकी सुपुत्री हुनुहुन्छ। एकदमै हँसिली नानी, जतिखेर हामी जहाँ भेट्दा पनि हाँसेकै हामी देख्छौँ, सुखी र खुसी मान्छे। के पढ्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम निरु जोशी हो। हजुरहरूलाई धन्यवाद यति राम्रो प्रोग्राम राखिदिएकोमा। म चाहिँ युकेमा नर्सिङ पढिरहेको छु।
प्रशंसा पण्डित, प्रशंसा पण्डित जो हेनरी क्ले हाई स्कुलबाटै, फ्रेडरिक डगलस हाई स्कुलबाट चाहिँ यसपालि ग्रेजुएट हुनुभएको। नानी कहाँ के पढ्दै हुनुहुन्छ, बाबा आमाको नाम पनि यहाँ भनिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम प्रशंसा पण्डित। मेरो बाबाको नाम सूर्यप्रकाश पण्डित त्यहीँ होइसिन्छ अनि मम्मीको नाम शारदा पण्डित। म चाहिँ फ्रेडरिक डगलस हाई स्कुलबाट ग्रेजुएट भएको, अहिले इस्टर्न केन्टकी युनिभर्सिटीमा फर्स्ट इयर नर्सिङ गर्दैछु। धन्यवाद।
धन्यवाद नानीलाई धेरै धेरै धन्यवाद। एकदमै प्रशंसा गर्न लायक प्रशंसा नानी उहाँ पाल्नु भएको छैन। लुबिलको लागि हाम्रो आदरणीय राजन सरलाई यो उत्सव सापकोटा बाबुको सम्मान ग्रहण गरेर लगिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब म अर्को एउटा साना प्रतिभाहरू, बाल प्रतिभाहरूलाई पनि हामी सम्मान गरौँ। लेक्सिङटनमा धेरै यो हाम्रो समुदायमा चाहिँ धेरै प्रतिभाशाली नानीहरू हुनुहुन्छ। कोही पढाइमा एकदमै राम्रो, कोही नृत्यमा एकदमै राम्रो, कोही अरू क्रियाकलापमा, कोही कला क्षेत्रमा। त्यस क्रममा कम्तीमा यो वर्ष सुरुवात चाहिँ गरौँ एकजनाबाट भनेर हामीले एकजना नानीलाई हामी आमन्त्रण गर्दैछौँ, जो चाहिँ नृत्यमा यति राम्रो कि त कसै कोरियोग्राफी कोही चाहिँदैन, उनी आफै आफ्नै कन्सेप्टले मौलिक तरिकाले आफ्नो डान्स प्रस्तुत गर्न सक्छिन्। त्यसै गरी पढाइमा एकदमै एक्स्ट्रा अर्डिनरी विद्यार्थीको रूपमा स्कुलले उनलाई चाहिँ राखेको छ। धेरै राम्रो अध्ययन छ, सुरुवाती लक्षण नै धेरै राम्रो छ, प्रेजेन्टेसनहरू यति धेरै राम्रो गर्नुहुन्छ उहाँले र त्यस्तो नानीबाट हामी सुरुवात गर्छौँ जसबाट चाहिँ हाम्रा साना नानीहरूले भोलि एकदमै ठुलो प्रेरणा पाउन्। र बारुणी पाण्डेयलाई चाहिँ यो विशेष बाल प्रतिभा सम्मान हामी प्रदान गर्दैछौँ। बारुणी नानीलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस क्रममा खादा लगाइदिनको लागि, पुरस्कार वितरण गर्नको लागि हाम्रो अतिथिहरूलाई म अनुरोध गरिरहेको छु। धेरै बेर उभ्याइसकेँ, कृपया क्षमा याचना गर्न चाहन्छु। हाम्रो आदरणीय प्यारी ज्ञानी छोरी, हामी बच्चालाई चाहिँ आदरणीय भन्न कन्जुसाइ गर्छौँ। सबैभन्दा आदरणीय बच्चा हुन्छन्, उनीहरूको दिमागमा कुनै पनि गडबडी हुँदैन, तिक्न हुँदैन, जाल जेल छल कपट हुँदैन, एउटा देवत्वको गुण हुन्छ बच्चामा। त्यसैले बच्चालाई चाहिँ सबैभन्दा बढी आदरणीय भन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले अत्यन्तै आदरणीय प्रिय नानीलाई धेरै धेरै बधाई। अब यसपछि अर्को एउटा हामीले 2019मा त्यो बेला एङ्का शिक्षा समितिको आयोजनामा एउटा हाई स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि स्कलरसिपको सम्भावना के के हुन्छन् भन्ने बारेमा एउटा सेमिनार गरेका थियौँ र त्यसमा चाहिँ एकदमै लामो, त्यो चाहिँ धेरै दिनको स्टडी गरेर 3जना भाइहरूले यति राम्रो प्रेजेन्टेसन गरेका थिए र त्यो प्रेजेन्टेसनले हाम्रा भाइ बहिनीलाई यति धेरै त्यसले फाइदा पुगेको छ र त्यो सामग्री अझै पनि हामीसँग सुरक्षित छ र भावी पुस्तालाई पनि त्यो सामग्री हामी प्रदान गर्नेछौँ। यो चाहिँ हामीले त्यो चान्चुन तरिकाले त्यो सामग्री निर्माण गर्नै सकिँदैन र उनीहरूले त्यस्तो प्रेजेन्टेसन गरेका थिए र त्यो उनीहरूको एउटा राम्रो कामलाई सम्झेर यो युथ, यो हाम्रो अध्ययन गरिरहेका विद्यार्थीहरूले जसले त्यति राम्रो काम गरेका थिए उनीहरूले हामी एउटा प्रशंसा पत्र प्रदान गर्दैछौँ र म नाम वाचन गर्न चाहन्छु। भाइहरू आएर त्यो लिइदिनको लागि म अनुरोध गर्दछु। सौरभ खड्का जुन कार्यक्रमलाई यो चाहिँ अब यो एनआरएनए केन्टकी च्याप्टरले त्यो जुनसुकै आयोजक जहाँ जसले गरोस् त राम्रो काम गर्ने एउटा नयाँ पुस्ताका बालबालिका युवा पुस्तालाई प्रोत्साहन गरौँ भन्ने तरिकाले उहाँहरूलाई हामीले त्यो एउटा त्यस कार्य बापत सम्मान गर्दैछौँ र प्रमाणपत्र पनि वितरण गर्दैछौँ। 3जनाको टिम थियो। सफल डुम्रेको हाम्रो पिताजीलाई मोहनी डुम्रे सरलाई त्यो ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। र सार्थक रिजालको हाम्रो आदरणीय जनार्दन मम्मी हुनुहुन्छ, ए सरी, सार्थक बाबुलाई को चाहिँ हाम्रो अभिभावक मार्फत दिदी आएर ग्रहण गर्दै हुनुहुन्छ। सार्थक बाबुको सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी 3जना हामीले वाचन गरेँ र अर्को चाहिँ खेल युथ यही पुस्ता जुन विद्यार्थीहरू छन् जो खेल जगतमा अत्यन्तै सक्रिय छन्, धेरैजना खेलमा त यहाँ बाबु नानीहरू धेरैजना सक्रिय हुनुहुन्छ। त्यसमध्ये हामी 2जना छनौट गऱ्यौँ। त्यसको क्रम चाहिँ के भने हेनरी हरेक हाई स्कुलमा 3वटा टिम हुन्छन् र ती टिमहरूको सिनियर टिमहरूको चाहिँ जुन भार्सिटी टिम भन्दो रहेछ तिनीहरूको चाहिँ हरेक वर्ष स्टेट च्याम्पियनसिप हुने गर्छ र त्यो हाई स्कुलको टिममा पर्नलाई पनि धेरै मेहनत गर्नुपर्छ हाम्रा नानी बाबुहरूले र स्टेट च्याम्पियन बन्ने कुरा त धेरै उपलब्धिको विषय मानिँदो रहेछ र हो पनि। र हेनरी क्ले हाई स्कुल चाहिँ 2019मा स्टेट च्याम्पियन भएको थियो र हेनरी क्ले हाई स्कुलको सिनियर टिममा 2जना नेपाली बाबुहरू संलग्न भएर त्यो टिममा चाहिँ एकदमै राम्रो खेल प्रतिभा प्रस्तुत गरेका थिए। उनीहरू स्टेट च्याम्पियन पनि भएका थिए र तिनी दुईजना जो रेफ्रीको प्रोफेसनल लाइसेन्स लिएर लाइसेन्स प्राप्त गरेर अहिले पनि क्लबहरूको प्रोफेसनल टिमहरूको रेफ्रीको काम पनि गर्छन् तिनी दुईजनाले। त्यसैले हाम्रा छोराछोरीहरू पनि एउटा यहाँको मेन स्ट्रिममा आफ्नै पौरखले मेहनत गरेर गइरहेका छन्। त्यो कुरालाई प्रशंसा गरौँ, एप्रिसिएट गरौँ भनेर दुईजना बाबुहरूलाई हामीले सम्मान गर्न आँट्दैछौँ। निशान बुढाथोकी त्यसमा पनि गरेका छन्। निशानलाई म यो उत्कृष्ट सकर खेल मार्फतको यो सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ऊ चाहिँ एकदमै राम्रो डिफेन्डरको रूपमा परिचित छन् हाम्रो निशान बाबु। यसै गरी विशेष पौडेल, उनीहरू दुईजनाको टिम सकरमा धेरै सक्रिय थियो। विशेष पौडेल, धेरै धेरै धन्यवाद र बधाई दुईजना भाइहरूलाई। यसपछि अब म अर्को सम्मानको क्रम, यो युवा पुस्ताको जुन सम्मानको क्रम यहाँ सकिएको छ। यसपछि अग्रज सम्मान भन्नाले यो चाहिँ एनआरएनए समिति मार्फतको सम्मान हो। यो चाहिँ जस्तै हामीले यी बाबु नानीहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा अन्य संस्थाहरूको एउटा सहकार्यको साथमा उहाँहरूको पनि हस्ताक्षर सहितको प्रमाणपत्र दिएर प्रोत्साहित गर्ने काम गऱ्यौँ। त्यसपछि अब चाहिँ हामी विशेष सम्मान गर्दैछौँ। यो हाम्रो एनआरएनए यो कार्य समितिले गरेको जुन एउटा सम्मान, त्यसमा चाहिँ तीनजनाको सम्मानमा चाहिँ हामी सबै संस्थाको आबद्धताको हस्ताक्षर सहितको एउटा विशेष सम्मान छ। त्यसमा चाहिँ केन्टकी राज्यमा एनआरएनए अभियान सुरुवात गरेर यसलाई स्थापित गर्नमा अत्यन्तै विशेष भूमिका खेल्नुहुने अग्रज दुईजनाको सक्रिय भूमिका रहेको थियो र त्यसमध्येका दुईजना अग्रज व्यक्तित्वहरू हाम्रो आदरणीय पुरुषोत्तम बोहरा र हाम्रो आदरणीय शशिचन्द्र अधिकारी, दुईजना अग्रजहरूको योगदानले यहाँ जुन स्थापना भएको छ र यो म वाचन गरेर सुनाउन चाहन्छु। सम्मान पत्र। सन् 2017मा यस केन्टकी राज्यमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए को गतिविधि आरम्भ गरी राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत केवाई च्याप्टर स्थापना गर्न अग्रणी भूमिका निभाउनु हुने अग्रज सामाजिक व्यक्तित्व श्री पुरुषोत्तम बोहराज्यूलाई यहाँले यस संस्थाको स्थापना, सम्वर्धन र समाजसेवाका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। यो सबै संस्थाहरूको हस्ताक्षरसहित यो हामी प्रदान गर्दैछौँ र प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सोही बेहोरा अनुसार सन् 2017मा यस केन्टकी राज्यमा गैर आवासीय नेपाली सङ्घ एनआरएनको गतिविधि आरम्भ गरी राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत केवाई च्याप्टर स्थापना गर्न अग्रणी भूमिका निभाउनुहुने अग्रज सामाजिक व्यक्तित्व श्री शशिचन्द्र अधिकारीज्यूलाई यहाँले यस संस्थाको स्थापना, सम्वर्धन र समाजसेवाका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। म प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी एनआरएनए केन्टकी च्याप्टरको संस्थापक कार्य समिति, जसले पहिलो कार्य समितिको रूपमा रहेर जुन सक्रिय काम गर्नुभयो त्यसमध्येका पनि पहिलो र दोस्रो कार्य समितिको अध्यक्ष भएर अहिले एनसिसीको सम्मानित उपाध्यक्ष पदमा जुन विजयी हुनुभएका हाम्रो आदरणीय व्यक्तित्व दिलु पराजुलीज्यूलाई पनि हामी सम्मान गर्दैछौँ र यसको लागि म यो वाचन गरेर सुनाउँदैछु। गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत केवाई च्याप्टरको पहिलो र दोस्रो कार्यकाल 2017-21 को सफल नेतृत्व गरी संस्थाको सम्वर्धन र समाजसेवाका निम्ति विशिष्ट भूमिका निभाउनुहुने अग्रज सामाजिक व्यक्तित्व श्री दिलुराम पराजुलीज्यूलाई यहाँको संस्थागत सेवामुखी विशिष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै सगौरव यो सम्मान पत्र प्रदान गरिएको छ। हामी सबै संस्थाका अध्यक्षज्यूहरूको हस्ताक्षरसहित यो सम्मान पत्र हामी प्रदान गर्दैछौँ। प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि एनआरएनए केन्टकी च्याप्टरका संस्थापक कार्य समितिलाई एउटा अर्को कार्य समितिले पुरानो यहाँको संस्थापन गर्ने कार्य समितिलाई सम्मान जुन सुरुवात गर्दैछौँ र पहिलो संस्थापक कार्य समिति का सबै पदाधिकारीलाई हामी एउटा प्रशंसा पत्र प्रदान गर्दैछौँ र त्यो प्रशंसा पत्र प्रदानको सबै गरिदिनुको लागि म प्रमुख अतिथिलाई विशेष अनुरोध गर्दछु र साथीहरूलाई म प्रमाणपत्र यता अगाडि ल्याइदिनुको लागि अनुरोध गर्दछु। सर्वप्रथम मोहनी डुम्रेज्यू, उपाध्यक्ष, संस्थापक उपाध्यक्ष आदरणीय मोहनी डुम्रेज्यू। म एउटा नमुना वाचन पनि गरेर सुनाउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिका अन्तर्गत केवाई च्याप्टरको प्रथम कार्य समिति 2017-19 को पदमा रहेर संस्थालाई सबल समृद्ध बनाउन सक्रिय भूमिका निभाउनु हुने सामाजिक व्यक्तित्व अनुप बस्नेतज्यूलाई संस्थामा यहाँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभारसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो चाहिँ सचिवज्यूको हो, अनुप बस्नेतज्यू यहाँ मैले देखेको छैन, अनि पछि हामी राजन सर मार्फत यो उपलब्ध गराउनेछौँ। यसलाई निमन्त्रणा गरेका थियौँ। मन्जु गौतम पहिलो संस्थापक कार्य समितिको महिला संयोजक, पहिलो संस्थापक कार्य समितिका युवा संयोजक ईश्वर कटवालज्यू, उहाँ अहिले नेपालमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। यसै गरी जनार्दन रिजालज्यू उहाँ प्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ, उहाँ मार्फत हामी उपलब्ध गराउनेछौँ। त्यसै गरी आदरणीय साम्बा प्रसाद लामिछानेज्यू जो संस्थापक कार्य समितिको बोर्ड अफ डिरेक्टरको रूपमा रहेर जुन यसलाई स्थापित गर्नमा योगदान पुर्याउनु भएको थियो, त्यस बापत हामी उहाँहरूलाई प्रशंसा पत्र प्रदान गर्दैछौँ। आदरणीय श्यामा प्रसाद लामिछानेज्यू। त्यसै गरी आदरणीय परशुराम आचार्यज्यू, परशुराम आचार्य जो हाम्रो स्थानीय संस्था एङ्काका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ, हाम्रो आदरणीय सामाजिक व्यक्तित्व परशुराम आचार्यज्यू एनआरएनए को संस्थापक कार्य समितिको बोर्ड अफ डिरेक्टर हुनुहुन्थ्यो पहिलो समितिमा। त्यसै गरी हिरा केसीज्यू, उहाँको पनि राजन सरले नै यो उपलब्ध गराइदिनु हुनेछ उहाँलाई। यसै गरी उहाँको आफैको पनि राजन भुजेल ज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि हामी अर्को एउटा विशेष सन्दर्भको सम्मानको क्रम जोड्दैछौँ र यसको निम्ति उहाँलाई सम्मान ग्रहण गरिदिन, प्रदान गर्नको लागि म यथावत हाम्रो प्रमुख अतिथिलाई अनुरोध गर्दछु। हामीले कला क्षेत्रसँग सम्बन्धित सम्मानको पनि श्रृङ्खला जोड्ने प्रयास गरेका थियौँ, निर्णय गरेका थियौँ। त्यसमा चाहिँ दुईटा विधा हामीले गरेका थियौँ। एउटा चाहिँ विस्तृत कलाकारिता क्षेत्रमा योगदान पुर्याउने अग्रजहरू मध्येबाट हरेक वर्ष एकजनालाई कम्तीमा सम्मान गर्दै जाने, यो चाहिँ एउटा सुरुवात हो। हरेक वर्ष गर्दै जाने संस्कार बसाउन खोजिएको हो। र अर्को एकजना चाहिँ कलाकारितालाई प्रवर्धन सम्वर्धन गर्न अनि यहाँका गतिविधिलाई मिडियामा प्रचार प्रसार गर्न र यहाँका स्थानीय कुरालाई पहिचान गराएर म्युजिक भिडियोहरू अथवा कलाकारितामा स्थापित गराउनमा योगदान पुर्याउने व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। त्यसमा धेरै धेरै त नभनौँ, थोरैजना हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। र त्यसमध्ये चाहिँ हरेक वर्ष एकजनाका दरले त्यो विधाको मान्छेलाई सम्मान गर्ने र एकजना चाहिँ एउटा कलाकारिताकै क्षेत्रमा दिग्गजलाई सम्मान गर्दै जाने निर्णय अनुरूप एउटा कलालाई प्रवर्धन गर्ने गराउने काममा सक्रिय व्यक्तित्व आदरणीय सुमन दाहाल, जो हाम्रो स्थानीय समुदायमा म्युजिक भिडियो बनाउने, बाल बालिकासँग सम्बन्धित म्युजिक भिडियो बनाउने, हाम्रै बालबालिका हाम्रै कलाकारहरूलाई समावेश गरेर त्यसलाई चाहिँ सबै समुदायमा परिचित गराउने र हाम्रा गतिविधिलाई सबैतिर परिचित गराउन, मिडियामा त्यसको सम्प्रेषण गराउन योगदान पुर्याउने, यो जुन एउटा उत्प्रेरणाको काम गराउने विशेष योगदान उहाँले जुन गराउनु भएको छ, त्यसका लागि उहाँको यो सम्मान दिएको छ। सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यसपछि हाम्री सम्मानित नानी बारुणी नानीको नृत्यको क्रम रहेको छ। नृत्यको त्यो गीत बजाइदिनुको लागि, गीत बजाउनलाई सहयोग गर्नको लागि म आदरणीय सम्मानित व्यक्तित्व सुमन दाहाल सरलाई विशेष अनुरोध गर्दछु। र
तिमीलाई मार्ने खतरनाक होइनन् बिचरा हुन्, तिमीलाई मार्ने खतरनाक होइनन् बिचरा हुन्, मलाई मार्ने मेरै खतरनाक विचारहरू हुन्। तिमीलाई मार्ने खतरनाक होइनन् बिचरा हुन्, मलाई मार्ने मेरै खतरनाक विचारहरू हुन्। समाज त बाँच्नै दिँदैन यार मर भन्छ, समाज त बाँच्नै दिँदैन यार मर भन्छ, मलाई बचाउने त मेरै सुविचारहरू हुन्। लडाउने उठाउने त समय हो पक्का उठाउँछ, लडाउने उठाउने त समय हो पक्का उठाउँछ, लडाउने उठाउने त समय हो पक्का उठाउँछ, उठ्नै नदिने त मेरै कुविचारहरू हुन्। तिमीलाई मार्ने खतरनाक होइनन् विचारा हुन्, मलाई मार्ने मेरै खतरनाक विचारहरू हुन्। समाज त बाँच्नै दिँदैन यार मर भन्छ, मलाई बचाउने त मेरै सुविचारहरू हुन्, मलाई बचाउने त मेरै सुविचारहरू हुन्। धन्यवाद, नमस्कार।
सबै संस्थाहरू इन्भल्भ टुगेदर भएर हामी स्टुडेन्टहरूलाई यो सेलिब्रेट गर्न यो ठुलै कुरा हो, होइन? म चाहिँ स्टुडेन्टको तर्फबाट कुरा गर्छु। म यहाँ 4 क्लासदेखि आएको हो पढ्न, तर हामी सबै धेरै डिफ्रेन्ट ठाउँहरूबाट आएको छौँ। अनि कोही कोही 9 क्लासमा आयो होला, कोही कोही 12 क्लासमा आयो होला, कोही कोही यहीँ जन्मेका होलान्, तर सबैजना हामी यहाँ ग्रेजुएट भएर एउटा टुगेदर सेलिब्रेट गर्न पाएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु म पहिला। त्यही भएर त्यसको लागि धेरै thank you. अनि नेक्स्ट चाहिँ मलाई अर्को कुरा भन्न मन छ भने हाम्रो यहाँ अमेरिकामा स्कुलमा गएर धेरै धेरै मान्छेहरूसँग मिक्स हुन पाइन्छ, तर हाम्रो लास्टमा यहाँ नेपाली साथीहरूसँग मेरो ग्रेडमा होस् न मेरोभन्दा लोवर ग्रेडमा होस्, निशानहरूको ग्रेडमा होस्, सबैजनासँग म देख्छु कि नेपाली साथीहरू चाहिँ सधैँ हुन्छन् क्या, एउटा फाउन्डेसन जस्तो नै हुन्छ। अनि त्यसको लागिमा यो हाम्रो कम्युनिटी, यो हाम्रो लेक्सिङटनको कम्युनिटी एभ्री डे ग्रो भइरहन्छ, झन् राम्रो कनेक्टेड भइरहन्छ। अनि त्यसकै वातावरणले नै हामीले यस्तो बनाएको हो क्या। अनि त्यसकोमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यो पास्टको कुरा हो। अहिले प्रेजेन्टमा चाहिँ हामी सबै अब एउटै स्टेपमा भयौँ होइन, सबै हाई स्कुल ग्रेजुएट भयौँ, कोही कोही हामी यहाँ कलेज ग्रेजुएट गर्न आँटिसक्यौँ। अनि हामी सबै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छौँ, डिफ्रेन्ट एज छौँ, डिफ्रेन्ट अब करियर छान्नुपर्छ, जबहरू छान्नुपर्छ, सबै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ जान्छौँ क्या। तर हाम्रो अब यो एकअर्कालाई चिनजान भएर यो यस्तै इभेन्टहरूमा आएर एजहरूमा मिक्स भएर हाम्रो एउटा नेटवर्क भयो होइन। यहाँ त सबसे ठुलो कुरा भनेकै नेटवर्क हो, को चिन्छस् को चिन्दैनस्, त्यसरी नै काममा काम पाउने काम नपाउने त्यसरी नै हुन्छ। अनि त्यही भएर हाम्रो यो इन्टरमिक्सिङहरू, हाम्रो यो कम्युनिटीहरू सबै टुगेदर स्टुडेन्टहरू भएर धेरै धेरै एउटा कोर्नर स्टोरै दिन्छ क्या त्यसले। अनि त्यसको लागि नै धेरै thank you भन्छु। अनि अब मेरो नेक्स्ट मेन कुरा मलाई एउटा कुरा भन्न मन लाग्यो, एजुकेसनहरूमा एम्फेसिस भनेको धेरै धेरै राम्रो कुरा हो, एजुकेसन बिना माथि जान पाइँदैन। तर मैले के एज म ग्रो गर्छु अनि कलेजमा जान्छु, धेरै धेरै मान्छेहरूलाई भेट्छु, म एउटा कुरा चिन्छु क्या, त्यो चाहिँ भने पढाइ एभ्रिथिङ हो, तर सबसे मोस्ट सक्सेसफुल मान्छेहरू चाहिँ भेरी वेल राउन्डेड हुन्छन्। एउटा केही प्यासन न एउटा आर्ट होस् न एउटा स्पोर्ट्स होस् न जस्ट राइटिङ, कन्टेन्ट क्रिएटिङ, जेसुकै होस्, सानैदेखि मान्छेहरू धेरै लाइक एउटा इन्भाइरोमेन्टै हुन्छ कि स्कुल र त्यो स्कुलको साइडमा अर्को एउटा प्यासन जहाँ आफ्नो मेन्टालिटी बिल्ड हुन पाउँछ होइन। अनि त्यसले टुगेदरहरू पनि बनाउँछ मान्छेहरूलाई, एउटा कम्युनिटी नै फाउन्ड हुन्छ। अनि हाम्रो केटाहरू यहाँ पुरा अहिले हामीले चाहिँ धेरै जस्तो चिनेको ओरेको भनेको मेरो यङ्गर मान्छेहरू, यङ्गर जेनेरेसन, मभन्दा ओल्डर जेनेरेसनहरूलाई भनेको हामी फुटबल खेल्न जाँदा, बास्केटबल खेल्न जाँदा लेक्सिङटनमा हामी कति ठुलो कम्युनिटी छौँ होइन। अनि अब नेक्स्ट चाहिँ अब अलि हामीलाई अर्गनाइज्ड नेपाली स्पोर्ट्स लेक्सिङटनकै रिप्रेजेन्ट गरेर जान मन छ। अनि एजुकेसन फरवर्ड गर्दा त्यो स्पोर्ट्समा पनि हाम्रो लाइक रिकेन निशान हामी एउटा 10 टिम बास्केटबल टुर्नामेन्ट नेपालीहरूको लागि एउटा वासिङटन डिसीमा इन्भाइटेड भएको छौँ। अनि त्यसमा नि हामी सबै टुगेदर जान ओर्न पाउँदा पुरा लाइक त्यो चाहिँ एउटा बन्डिङ जस्तो हुन्छ क्या, अलि राम्ररी चिनिन्छ एकअर्काले, सेयर हुन्छ आइडियाहरू। अनि त्यस्तोमा पनि धेरै धेरै एम्फेसिस दिएर हामी लाइक कम्युनिटी एज ग्रो हुँदै जान्छ, त्यसमा पनि अझै अझै एम्फेसिस दिनु पऱ्यो क्या। तर ओभरअल यो सेलिब्रेसन भनेको हामी सबैले एउटै ठाउँमा एउटा लाइफको फर्स्ट स्टेप पास गर्न पायौँ भनेर एउटा धेरै नै खुसी कुरा हो। अनि यो अर्गनाइज गरेकोमा धेरै धेरै thank you भन्न चाहन्छु।
आज स्थानीय रूपमा रहेका तीनवटा संस्थाको सहकार्यमा एनआरएनए अमेरिका केन्टकी च्याप्टरले जुन किसिमको सम्मान गर्यो मलाई, यो सम्मानलाई मैले अत्यन्त महँगो र गह्रुङ्गो रूपमा लिएको छु। म भर्खरै लेक्सिङटनमा आएर कला क्षेत्रका लागि नेपाली भाषा, साहित्य, संस्कार र संस्कृतिहरूलाई यहाँ पनि बचेको समयमा आफ्नो जीवनलाई गति दिने क्रममा बचेको समयलाई प्रयोग गरेर ती कर्महरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताको मानिस।
र त्यही आधारमा काम गरिरहँदा यहाँहरूले जुन किसिमको सम्मान गर्नुभयो त्यसले मलाई एकदम आज छाती गरुङ्गो भएको छ। मेरो काममा जिम्मेवारी थपिदिनु भएको छ भन्ने मैले महसुस गरेको छु। मेरो घरमा मैले त्यो प्रमाणपत्र टाँसिरहँदाखेरि बिहान उठ्ने बित्तिकै मैले मेरो जिम्मेवारी सम्झिन्छु भनेर यहाँहरूले मलाई जुन सम्मान गर्नुभएको छ, म यहाँहरू समक्ष असाध्यै हार्दिक आभार व्यक्त गर्दै नेपाली भाषा, संस्कार, साहित्य र नेपाली धर्म संस्कार अनि संस्कृतिको लागि संरक्षणका लागि एनआरएनए अमेरिकाको नेतृत्वमा अमेरिकाभरि हुन्छ, स्थानीय रूपमा त हामी लागिरहन्छौँ, अमेरिकाभरि लाग्ने।
हाम्रो अगाडि म यो अभियानमा हिँड्दै गर्दाखेरि यसरी यङहरूलाई यसरी अगाडि राखेर धेरै कार्यक्रममा धेरै स्टेटमा म जाँदै गर्दाखेरि यो कमै भएको थियो। यो आज केन्टकी च्याप्टरले आयोजना गरेर जुन एउटा इनिसिएसन गरेको छ, यो कामको सुरुवात गरेको छ, म यो कामको लागि म सम्मान गर्न चाहन्छु वर्तमान कार्य समितिलाई। त्यो सँगसँगै यो हामीलाई समाजसेवीको रूपमा सम्मान गर्दै गर्दा यो कुरालाई म खासै त्यति महत्त्व दिन्न। हाम्रो एउटा यो जिम्मेवार हो, आफूले आफ्नो परिवार, काम, व्यवसाय जे छ त्यसको अलावा थोरै समय दिएर समाजको लागि के गरौँ भनेर हामी हिँडेको एउटा अभियन्ता हो। त्यो भन्दै गर्दा हामीले हाम्रा यस्ता बाबु नानी, हाम्रा छोराछोरीहरूलाई हामीले यो अभियानमा कसरी ल्याउन सकिन्छ भन्ने एउटा मूल यो गैर आवासीय नेपाली सङ्घको अमेरिकाको लगायत अन्य देशमा भएका एनसिसीमा रहेका हामी सबै गैर आवासीय नेपाली, विशेष गरेर हाम्रो जेनेरेसनको एउटा चिन्ताको विषय हो।
अब यो अभियान हो, मैले फेरि पनि भने यो मेरो एक्लै अथवा मेरो चाहनाले मात्रै हुने कुराहरू होइन। तपाईँ आदरणीय जो केन्टकीवासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थेन, तपाईँहरूले साथ दिनुभएको थिएन भने न हामीले केन्टकी च्याप्टर 2003मा स्थापना भएको गैर आवासीय नेपाली सङ्घको केन्टकी च्याप्टर गठन गर्नलाई 2017 कुर्नुपर्ने थिएन। तपाईँ हामी सबैको साथ, सहयोग, उत्साह, हौसला जे जे भन्नुहोस्, त्यो ती सबै कुराले आज हामी केन्टकीको चाहिँ नि Kentucky chapter one of the तपाईँको लार्जेस्ट च्याप्टरको रूपमा अमेरिकामा छ। हामीले स्थापना गर्दै गर्दा त्यति बेला करिब 200को सदस्य सङ्ख्या आज 400 प्लस पुगेको छ। यो पुरुषोत्तम बोहरा अथवा शशि अधिकारी, दिल पराजुली अथवा कसैको पनि एक्लैले हुन सक्ने कुरा होइन। तपाईँहरूको साथ सहयोग थिएन भने अझै हामी अभियन्ताहरूलाई त श्रीमती, छोराछोरी, घर परिवारको साथ भएन भने यो काम पुरा गर्नै छैन। त्यसकारण आज म सम्मानित भइरहँदा मैले मेरा श्रीमतीको साथ र सहयोगको लागि पनि हार्दिक धन्यवाद भन्नैपर्छ, हार्दिक नमन गर्नैपर्छ। त्यसकारण म मात्रै होइन, त्यतिखेर हामी चुनावी अभियानमा हिँड्दै गर्दा त्यतिखेर एक्टिभली मैले उपाध्यक्षमा मतलब उम्मेदवारी दिएको थिएँ, शशि दाईले बोर्ड अफ डाइरेक्टरमा दिनुभएको थियो, हाम्रो प्रकाश शर्माजीले बोर्ड अफ डाइरेक्टरमा दिनुभएको थियो, त्यस्तै हाम्रो विक्रम घिमिरेले पनि तपाईँ बोर्ड अफ डाइरेक्टरमा घोषणा गर्नुभएको थियो। हामी चारजनाको संयुक्त मतलब उम्मेदवारी दिइसकेपछि अलिकति माहौल हामी तताएका हौँ र यी सबै साथीहरूको साथ सहयोगले केन्टकी च्याप्टर स्थापना हुन सम्भव भयो। त्यसकारण तपाईँहरू मञ्चमा जो जो बसिरहनु भएको छ सल्लाहकार रूपमा अथवा विभिन्न सङ्घ संस्थाको मतलब एक्टिभ उसमा रहेर पनि तपाईँहरू सबैको साथ सहयोग छ। त्यसकारण म तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म कृतज्ञ छु। र गैर आवासीय अभियानको एउटै महत्त्वपूर्ण कुरा भनेको सेकेन्ड जेनेरेसनलाई हाम्रो अभियानमा जोड्ने हो। यसको सुरुवात केन्टकी च्याप्टरले गरेको छ। म केन्टकी च्याप्टरप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै उहाँहरूको यो अभियानलाई साथ दिने तपाईँ आनका, नास, इनास सम्पूर्ण साथीहरूलाई पनि सेकेन्ड जेनेरेसनलाई यो अभियानमा जोड्ने काम, सम्मान गर्ने काम गर्नुभएकोमा यो कोसे ढुङ्गा साबित हुनसक्छ। सेकेन्ड जेनेरेसन जोड्ने अभियानमा यो चाहिँ एउटा माइल स्टोनको रूपमा हुनसक्छ। यो सानो कार्यक्रम होस् तर यसले सेकेन्ड जेनेरेसनलाई इन्करेज गर्न सक्छ। त्यसकारण यो एउटा माइल स्टोन, एउटा चाहिँ कोसे ढुङ्गा साबित होस् भन्ने पनि चाहन्छु।
यसै गरी आजको प्रोग्रामको आकर्षक प्रमुख अतिथि अमेरिका क्षेत्रको आरसी, आजका प्रमुख अतिथिलाई स्वागत गरौँ आदरणीय राजन त्रिपाठीज्यू।
धन्यवाद अर्जुन भाइ, यहाँको
राम्रो इन्ट्रोडक्सनका लागि। अब म खासै धेरै भाषण गर्ने जान्ने मान्छे त होइन, तर म फिल्डमा प्र्याक्टिकल्ली मेरो लाइफभरि नै काम गरेर हिँडेको मान्छे हो। त्यसैले त्यसका लागि पुनः धन्यवाद, यहाँलाई धन्यवाद दिन चाहन्छु। र म अलिकति यहाँहरूलाई हतारो पनि गरेँ होला, त्यसका लागि क्षमा याचना गरिदिनु होला, किनभने मेरो फ्लाइट चाहिँ अलिकति छिट्टै भएको हुनाले अघि पनि साथीले भन्नुभयो दुईतिर हामीले दुईतिरको टिकट काटेर बसेका छौँ। र म यहाँ समयलाई चाहिँ एकदमै ध्यान दिई विलम्ब नगरिकन आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभापति मेरा आदरणीय दाजु एनआरएनए एनसिसी केन्टकीका च्याप्टर प्रेसिडेन्ट केशवराज लोहनीज्यू, त्यसै गरी मेरा आदरणीय मित्र आइसिसीका सदस्य पुरुषोत्तम बोहराज्यू, त्यसै गरी एनआरएनए एनसिसीका युथ जल्दा बल्दा अभियन्ता प्यारो भाइ दिल्लु पराजुलीज्यू, त्यसै गरी मेरा अभिन्न मित्र एनआरएनए अभियन्ता शशि अधिकारीज्यू, यहाँका स्थानीय सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो भविष्यसँग जोडिएका, म त भन्छु हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको भविष्यसँग जोडिएका नयाँ पुस्ताका विद्यार्थी भाइ बहिनीहरू, महिला तथा सज्जनवृन्द, यहाँहरूलाई म राजन त्रिपाठी एनआरएनए आइसिसी अमेरिका रिजनको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले यहाँ भनिरहनु पर्ने कुरा धेरै त आइसकेको छैन, धेरै कुराहरू आइसकेको छ। सर्वप्रथम म यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने विशेष धन्यवाद केन्टकी च्याप्टरलाई, एउटा इतिहास रचेको छ जुन हाम्रो भविष्यसँग जोडिएका सेकेन्ड जेनेरेसन सँगसँगै हाम्रो जुन यस अभियानमा अहोरात्र समय दिनुहुने हाम्रा अग्रज र मित्रहरू सबैलाई यस च्याप्टर मार्फत यहाँहरूले चाहिँ सम्मानित गर्नुभएको छ। यो यस्तो अवसरमा यहाँहरूले सम्मानित गर्नुभएको छ जुन अवसरमा यी दुवै पाटाहरू
हामीले हाम्रो सल्लाहकारज्यूहरू लास्ट प्रोग्राममा हामीले अनाउन्स गरेका छौँ। आदरणीय सल्लाहकारज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई प्रमाणपत्र वितरण गरिने कार्यक्रम रहेको छ। म आदरणीय सल्लाहकारज्यूहरूको नाम वाचन गर्दछु। प्रमुख अतिथि एवं आजका अध्यक्षज्यूद्वारा सो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। सल्लाहकार आदरणीय शशि चन्द्र अधिकारी, यसै गरी सल्लाहकार राम खनाल, यसै गरी सल्लाहकार डाक्टर गुणबहादुर थापा, यसै गरी सल्लाहकार गोपाल कँडेल, यसै गरी सल्लाहकार मोहनी डुम्रे, आदरणीय सल्लाहकार एकनारायण सुवेदी, आदरणीय सल्लाहकार बाबुराम अधिकारी, यसै गरी सल्लाहकार आदरणीय प्रकाश शर्मा, आदरणीय हेमन्त भेटवाल, आदरणीय व्यक्तित्व चुडामणि अवस्थी, यसै गरी सल्लाहकार मोती प्रसाद आचार्य। धन्यवाद। समयको पाबन्दीले मैले तपाईँहरूको नाम एकदमै छिटो भने, म माफी माग्न चाहन्छु।
बहसहरू गर्दै आएका थियौँ र त्यही बहसको एउटा प्रमुख पाटो उनीहरूलाई जोड्ने कुरा एनआरएनए भनेको के हो, एनआरएनले के गर्छ र एनआरएनमा किन कसरी लाग्ने भन्ने कुराको चाहिँ आज अभिप्रेरणा दिने कामको सुरुवात एनआरएनए केन्टकी च्याप्टरले गरेको छ। त्यसको लागि म एनआरएनए केन्टकी च्याप्टरलाई चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। र हरेक कार्यक्रम हरेक कोही मलाई लाग्छ यो च्याप्टरले गरेको यो सबैभन्दा पहिलो कार्यक्रम हो। यो च्याप्टरको यो तेस्रो कार्यकालको रनिङ पिरियडको लाग्छ मलाई 1-2 महिनाका अवधिमा उहाँले एउटा चाहिँ नयाँ खालको कार्यक्रम सुरुवात गर्नुभएको छ होला। विगतको चाहिँ कार्यकालमा पनि यो गत 2 वर्षदेखि यो कोभिडको कारणले हामीले यस्ता भौतिक कार्यक्रम गर्न सकेनन्। कतिपय कुराहरू अघिल्लै कार्यसमितिका योजनाहरू हुन सक्छन्, अघिल्लै कार्यसमितिका दृष्टिकोण हुन सक्छन्, ती कुराहरू पनि हामीले अहिले चाहिँ जब हामी समय अनुकूल भयो त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न पर्छ र अघिल्लो अग्रजहरू जसले पथ प्रदर्शन गर्नुभयो म अघि पुरुषोत्तम बोहराले भन्नुहुन्छ सम्मानित व्यक्तित्व, यो सम्मान गर्ने कार्यक्रम अहिले भइसकेका छैन, म यो अभियानमा लाग्न अझै धेरै वर्ष सोचेको छु भन्नुभएको छ। यो अन्तिम होइन, यो मिड टर्म हो, यो चाहिँ सुरुवाती चाहिँ अझ उत्प्रेरणाको लागि चाहिँ गरेको चाहिँ सम्मान हो भन्ने कुरा मैले बुझेको छु र त्यसै गरी तपाईँले पनि त्यसलाई चाहिँ बुझ्नुहोला र यो अभियानलाई अझ ऊर्जाका साथ यो सम्मानले चाहिँ ऊर्जा थपोस् भन्ने पनि म कामना गर्न चाहन्छु। हामीले एउटा कुरा के भन्नै पर्ने हुन्छ भन्दा हरेक ठाउँमा बोल्दा महत्त्वपूर्ण कुराहरू हामीले दोहोऱ्याइरहन पर्छ। जबसम्म त्यो कुरा पुरा हुँदैन तबसम्म हामीले दोहोऱ्याइरहन पर्छ। तर दोहोऱ्याइरहँदा त्यो पुरा गर्दै गर्दाखेरिमा एउटा भनिन्छ नि, हामीले हरेक कार्यक्रमहरू गरिसके हाम्रो दिशा निर्दिष्ट गरेका कार्य दिशातिर जाने कार्यक्रम हामीले गरिन्छ। त्यो कार्यक्रम हामीले सही दिशातिर गयो कि गएनौँ, त्यो कार्यक्रमले लक्ष्य प्राप्त गरेको गरेन भन्ने कुरा हामीले अलिकति अगाडि गएर समीक्षा गर्ने, सिंहावलोकन गर्ने भनिन्छ। एउटा सिंहले के गर्छ अरे भने अलिकति अगाडि गएपछि म त्यो सही बाटो गएँ कि गएन भनेर पछाडि फर्केर हेर्छ अरे कि यदि गलत बाटो आएको भने त्यो तुरन्तै करेक्सन गर्छ अरे। हामीले पनि यो अलिकति सिंहावलोकनको कल्चर चाहिँ बसाल्यो कि हाम्रा गतिविधिहरूमा हामीले गरेका कामहरू कति सक्षम भए, कति सफल भए, सफल कामको निरन्तरता र हामी कतै बाटो चुकेका छौँ, कतै बिराएका छौँ भने त्यो बाटो करेक्सन गर्ने काम हामीले तुरुन्तै गर्ने हो कि त्यसको लागि चाहिँ यो अभियन्ताहरू यहाँ चाहिँ एनआरएन आइसिसीदेखि एनसिसीका उच्च पदमा भएका व्यक्ति हुनुहुन्छ। हामी पनि जिम्मेवार छौँ र हामीले एउटा नारा, एउटा सङ्कल्प गर्नुपर्छ, एनआरएनलाई चाहिँ सुधार्नुपर्छ, एनआरएनलाई सबल सक्षम बनाउनुपर्छ, सुधारको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने आजबाट सङ्कल्प गरौँ। म पनि त्यो सङ्कल्प गर्दै यहाँले दुई शब्द राख्नु दिनुभएको एनआरएनए केन्टकी च्याप्टरलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम यही अन्त्य गर्दछु। समय दिनुभयो, साथ दिनुभयो, त्यसका निम्ति म नमन गर्न चाहन्छु। मेरा केही शाब्दिक त्रुटि भयो होलान्, त्यसमा तपाईँहरूले क्षमा दिनुहुनेछ। आगामी कार्यक्रममा तपाईँहरूसँग सरसल्लाह गरेर कार्यक्रमको सुधार म मेरो तर्फबाट आफूलाई सुधार गर्नेछु। यति भन्दै आजको कार्यक्रम अध्यक्षको अनुमतिले अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
सर ब्याट्री पुग्छ।